म मञ्चमा बसिसके पछाडि नेपाल प्रहरीको वर्दीवाला प्रहरीले मलाई घिसार्दै कुट्दै लछार्दै लगेर हिरासतभित्र चरम यातना दिए। त्यतिले मात्र उनीहरूलाई पुगेन, मेरो खुट्टासम्म भाँचिदिएका छन्। यो खुट्टा भाँच्नेको नाम पनि म आज एनाउन्स गर्न चाहन्छु। सुर्खेतका डिएसपी, नायब डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्नु भएको खुट्टा हो र निरञ्जन घिमिरेले पछाडि पिठ्यूमा हानेको दाग हो र यहाँ सही भक्ति खनालले टाउकोमा हानेको दाग हो र मलाई हतकडी लगाएर कुटियो हिरासतभित्र। र त्यस पछाडि त्यतिले पुगेन उहाँहरूलाई। कुन्नी मैले नेपाल आमाको के दोष गरेछु र के गल्ती गरेछु यो सबैले बुझ्न जरुरी छ। जुन मलाई झुटा मुद्दा लगाइयो हिजो अदालतले पनि तपाईँ पुष्टि गर्यो। के गरियो भने 19 घन्टा हतकडी लगाएर, यो अगाडिको यस्तो हतकडी होइन, उल्टो हतकडी लगाएर पछाडि साझा यातायात कुनै एउटा सार्वजनिक यातायातको लास्टको सिटमा 19 घन्टा नाङ्गो खुट्टै काठमाडौँको कलङ्कीमा झारेर नाङ्गै एउटा चोर र अपराधीलाई गरेर जस्तै टेकुको परिसरमा बुझाइएको छ र त्यसको नेतृत्व सही टेकपालले गर्नुभएको छ, नेपाल प्रहरीको सही टेकपालले। म यति भन्न चाहेँ। हस्, धन्यवाद।
धेरै धन्यवाद छ नेपाली हाम्रो साईको धन्यवाद धेरै धेरै।
हस्
अनि कुटाइ पाउनुभयो, चुटाइ पाउनुभयो, अनि आतन गाडीहरूले शासन दिनुभयो मेरा तर्फबाट धेरै धेरै धन्यवाद।
ल उहाँ मम्मी निस्किनुहुन्छ नि, पालै पालो है, पालै पालो। मम्मी फर्केपछि अर्को।
अनि
केएनजी केएनजी केएनजी, अब हस्पिटल जानु पऱ्यो तपाईँ
ल मम्मी अब त्यतैबाट निस्किनु, त्यता निस्किनु बाटो दिनु है। भयो मम्मी?
भयो? नाइ
ओ गिरी सर, अब मम्मीलाई यता साइड लगाएर तपाईँ आउनु।
मम्मीलाई यता साइड लगाइदिनु
मैले त माला लगाइदिएँ।
त्यही भएर होस् शान्त बाट सफल होस्, सोचेको पूर्ति होस्, जित होस्, सब कुरा राम्रो होस्। अनि
हुन्छ हुन्छ, यता यता लगाइदिनुहोस् बिहान बस्छ।
हाम्रो देसाईको सन्तानमा बसेको सरको नाम चिनेको छैन। सबै कुरो सफल होस्, सोचेको पुगोस्, भरिपूर्ण होस्, जित्दै आउनु भएको छ, राम्रो होस्। केही कुरा चुटाइ खानुभयो, अनसन तोड्नुभयो, शासन पाउनुभयो। जय
यहाँ मुन्तिर छ पानी।
ल ल ल, खुट्टा अलिक सुन्निरहेको अवस्था हो त?
भाँचिएकै छ भाइ।
त्यही त, सुन्निएको नै अवस्था।
तातो छ क्या, मैले अहिले नि हेरेँ।
म बोलाउँछु डाक्टर साहबलाई।
ओहो, यहाँ त बस्न सकिन्न त भित्र त।
होइन, बोलाउँछु म। होइन, म बोलाउँछु।
झन् त्यहाँको भन्दा गर्मी भयो।
अस्तिदेखि आन्दोलनमा हिँडिरहनु भएको थियो अनि ज्ञानेन्द्र शाहीले जित्नुभयो पनि, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई खुसी छ, राम्रो लाग्यो। मैले आफ्नै छोरा अघिसम्म नेपाल, हाम्रो नेपाल भूमिका छोरा हुनुहुन्छ भने त्यहाँ अहिले मैले मेरै छोरा हुनु भनिकन मैले थुमाएको छु। उहाँका लागि मैले खुसी लाग्यो। अनि अझै पनि कसैले केही भयो भनेपछि ज्यान दिलाई मलाई बाँध्न आशा नै, म ज्यान दिनलाई पनि तयार थिएँ। मलाई अहिले खुसी भयो, उहाँको जित भयो। धन्यवाद उहाँका निम्ति मैले धेरै धेरै धन्यवाद दिएको छु। सोचेको पुरा होस् अनि आँटेको पनि पूर्ति होस्, मुठी अझै बढ्न पाऊँ भनेर मैले त्यो आशा मैले राखेको छु। कुटाइ पाउनुभयो, पिटाइ पाउनुभयो, हात खुट्टा भाँच्नुभयो, टाउको खुट्टाले माग्नुभयो, उहाँका लागि मैले धेरै धेरै धन्यवाद दिएको छु।
अनि अरू अनि यो हेरिरहेर बस्नुभएको जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबै जनताहरूको पनि सबै नेपाली यो भूमिका छोरा छोरी सब हामी आमा तर उहाँहरूलाई पनि धन्यवाद गर्नुभयो, गर्नुपर्छ भनेर धेरै मैले आशा गरेकी छु। हामीले नगरे भए उहाँलाई आज हुने थियो, मर्या लास सागरबाट अहिले आउनुभयो, मलाई त्यही खुसी छ। सब हाम्रो नेपाली जनताभरिको खुसी हुनुहुन्छ, उहाँका लागि खुसी हुनुहुन्छ। यत्तिकैमा म धेरै बोल्न सक्दिनँ सर, टुङ्ग्याउँछु म, बरु मर्छु अनि भनेर उहाँका उहिले गर्दाखेरि मेरो छोरा सर नेपाल भूमिका छोरा आज उहाँले कसुर के गर्नुभयो? टाउको फुटाली माग्नु, हात खुट्टा भाँची माग्नु, अनि यस्तो अत्याचार उहाँले के गर्नुभयो र आज यो हत्या पाउनुभयो भन्ने मेरो मनोभाव मैले यहाँमा गरेछु। उहाँको आज खुसी लाग्यो, धेरै धेरै धन्यवाद। अनि मर्या लास सागर ल्यायो, लास आज ठाडो उठिकन आउनुभयो, धेरै धेरै उहाँलाई धन्यवाद छ। अनि मलाई खुसी छ। नेपाली भाइ दिदीबहिनीहरूको चाहिँ दाइ भाइ हुनुहोला, छोराहरू हुनुहोला, मै जस्तै उहाँहरूलाई पनि मैले धेरै खुसी, सब खुसी, हामी नेपालीभरि खुसी छौँ। भूमिले पालेका, धर्मी माताले पालेका हामी हौँ, छोराछोरी नातिहरू सब हुन्। यत्तिकैमा मेरो अलि एकदम वर्ष सर म बोल्न सक्दिनँ धेरै।
हजुरले पनि देख्नुभयो कुटेको ज्ञानेन्द्र शाहीलाई?
हजुर मैले देखिनँ, यहीँ देखेँ मैले, अनि यहीँ देखेँ, त्यो अपराध देखेँ, रुने मन लाग्यो। आज संस्कार बेला रुन्छु म, मेरो आँसु गिरेको गिरै छन्, मेरो आँसु ओभानो छैनन्, मेरो आँखो ओभानो छैन। उहाँलाई देख्दाखेरि आज मेरा यस्ता के गरौँला कसो गरौँला भन्ने न्याय त उहाँले गर्नुभयो हो, बिना न्याय होइन। बन्द गर्दा गर्दा यो अपराधीले किन के किन गर्यो, के गर्यो, उहाँको गलत हामीले देखेनौँ, के अपराध गर्यो भन्ने सोचाइले मेरो आँसु बगेको बगेछन्, आँसु गिर्या गिरेछन्। मलाई आएर देखेँ अनि उहाँलाई मेरो आत्मा पनि अलि तले शान्त भयो, खुसी लाग्यो। यत्तिकैमा
अब हजुर यो उमेरमा पनि अहिले कति वर्ष पुग्नुभयो?
म अहिले भयो 80मा लागेछु।
80 वर्षको उमेरमा पनि एउटा छोराको लागि, छोरा त हो नि होइन, छोराको लागि चाहिँ एउटा देशको लागि भनौँ न उहाँले लागि पर्नु भएको छ, छोराले उहाँको लागि पनि लागि पर्नु भएको छ, तपाईँ पनि आन्दोलनमा हिँडिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
छोरा देशको लागि, छोराको लागि हजुर हिँडिरहेछु। मलाई राम्रो खुसी छु, उहाँका लागि खुसी छु। अहिले आउनुभयो, भेट भयो, कुराकानी भयो, अनि मेरो आत्मा शान्त, अलितलि शान्त भयो। अझै पनि छर्लङ्गै नहुँदाखेरि मेरो क्या हो कसो हो, तर मर्ने चोला हो, म बाँचुला भन्ने छैन। उहाँका निम्ति म ज्यान दिनलाई पनि तयार। घाम भन्ने छैन, पानी भन्ने छैन, म हिँड्छु छोरा लागि, म हिँड्छु छोरा लागि, म हिँड्छु, देशको लागि छोरा लागि पनि हिँड्छु।
छोराको लागि भन्दा पनि देशको लागि भन्नु।
हजुरको घर चाहिँ कता आमा?
मेरो घर नेपालगञ्ज बर्दिया जिल्ला पर्यो।
ए ए हजुर, कहिले आउनुभयो हजुर काठमाडौँ?
म आएको एक महिना भयो।
हजुर
मग्न पनि त्यस्तै दुःख भयो मेरा छोरा नातिका निम्ति।
हजुर।
मेरो आफ्नै आँखो फुटालिदियो जबरजस्त गरी नेपालगञ्ज हस्पिटलको डाक्टरले। त्यसका लागि मैले 2 वर्ष लडेँ। अनि त्यसले अब तलबाट मुठीसम्मका मान्छेलाई किन्यो, विजय गर्यो, मग्न हराइदियो। मैले त्यत्तिकैमा त्यही विषयमा मेरा दुईवटा नातिको पनि कानका, दुईवटा नातिका चारैवटा कानका लुटलाट पारेर काट्छौँ मार्छौँ भनेर त्यस्तो गर्दाखेरि मैले छोरा बुहारीलाई गइजाऊ, यहाँ बसेपछि यो निकी ढाँचा छैन अनि भन्ने गरेर छोरा बुहारी नै पठाएँ। म अलि पछि गएँ, त्यस्तै छोडेर
अनि तपाईँले ज्ञानेन्द्र शाहीलाई चिन्नु भएको चाहिँ कति भयो?
चिन्नु भएको अहिले 15-16 दिन भयो।
मैले चिने।
15-16 दिन चिन्नुभयो। तपाईँले चिनेदेखि यहाँसम्म चाहिँ उहाँ कस्तो लाग्यो, कस्तो मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्यो? उहाँ ठिक हुनुहुँदो रहेछ कि सरकार ठिक रहेछ कि के लाग्यो तपाईँलाई?
मलाई ठिक नै सरकार हो, सरकार ठिक भइदिएपछि मेरो नातिको विषयमा मेरो आँखो किन यस्तो हुन्थ्यो, किन यस्तो हुन्थ्यो? सरकार तलबाट मुठीसम्म सरकार बिठिक भइकन त यस्तो भयो। अहिले उहाँलाई पनि त्यही अवस्था त कुट्ने, टाउको फुटाल्ने अवस्था त होइन, टाउको फुट्या त खतमै भइगयो। अनि टाउको फुटाल्ने, खुट्टा भाँच्ने, अनि पछाट के अपराध गर्नुभयो उहाँले? पछाट हटकटी पानी खान नदिने, दिसा पिसाब गर्न नदिने, क्या अपराध ज्ञानेन्द्र शाहीले गर्नुभयो? अनि भनेपछि अहिले मैले उहाँलाई देखेँ, हिजो पनि आएँ, आज पनि आएँ, उहाँलाई देखेँ, बोल्न देखेँ, बसाउ देखेँ, तर मेरो आत्मा शान्त भयो। हात खुट्टा पनि भाँचे, टाउको पनि फुटाली, टाउको पनि फुटाली, हात खुट्टा पनि भाँचे। अझै तेरो हिम्मत छ भने के गर्छस् गर, तर गोली हान्छ भने पनि म छाती थापिदिन्छु, मलाई बाँध्न आशा छैन, मेरो पनि छोरै हुन्। अनि न्याय गर्दा गर्दै तैँले न्याय दिन सकिनस्, अपराध गरी भनिकन म यहाँमा गर्दैछु। धेरै मुन्ना तुमको दिमाग छ, म बोल्न सक्दिनँ। अनि।